तनहुँ जिल्लाकै दोस्रो ठूलो उच्च स्थान मिर्लुङकोटमा टावर समेत निर्माण गरिएको छ। थुमथुमे राजा धर्मागत सेनको दरबार भएको मिर्लुङ्कोट समुद्री सतहबाट करिब 1654 मिटर उचाइमा अवस्थित छ। तनहुँ, लम्जुङ, कास्कीका सबैजसो हिमालहरू धौलागिरी हिमाल, मनाङ र तिब्बतको बोर्डरमा समेत रहेको हिमाल साथै धेरै उत्कृष्ट गन्तव्यहरू तनहुँ, लम्जुङ, कास्कीका सबैजसो हिमालहरू धौलागिरी हिमाल, मनाङ र तिब्बतको बोर्डरमा रहेको हिमाल साथै धेरै उत्कृष्ट गन्तव्यहरू यस स्थानबाट देखिन्छ। अब ओह्रालो पाइला केही तलसम्म परेको खर्कमा रानी पोखरी रहेछ। मूल छैन र पनि कहिल्यै सुक्दैन यो पोखरी। त्यसपछि बाघको खोर र हरियो पहरोमा हामी पुग्दछौँ। हरियो पहरोमा तामा खानी रहेको विश्वास छ। त्यसपछि बाँसपानीमा हामी बास बस्दछौँ।
जेष्ठ 6 गतेबाट मिर्लुङ्कोट पर्यटकीय पैदल मार्गलाई सर्भे गर्दै हिँडेर आउनुभएका सर्भे टोलीका सबै पदाधिकारीज्यूहरू र पत्रकार साथीहरू र हाम्रो प्रत्येक ठाउँबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण साथीहरूलाई यो बाँसपानी गाउँवासी लगायत म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सर्वप्रथम नमस्कार टक्राउँछु।
चुड्का र नृत्यले दिनभरिको थकाइ बिर्साइदिने बाँसपानीवासीको आतिथ्यता उदाहरणीय रहेको छ।
चोखो माया लाउकी भनेर।
बाँसपानीको पश्चिमतर्फ ठुलढुङ्गा रहेछ। आहा, कति ठुलो र अलौकिक ढुङ्गा। मगर बस्ती भएको यो स्थानमा मगर भाषामा मिर भनेको ठुलो र लुङ भनेको ढुङ्गा हो रे। त्यसैले यस गाउँ विकास समितिको नाम र यस रोडको नाम नै यही ठुलढुङ्गाबाट रहन गएको रहेछ।
मिर भनेको मगरी भाषा र लुङ भनेको ठुलढुङ्गा। मगरी भाषा एउटा मिर लुङ भएर चाहिँ त्यो चाहिँ एउटा ठुलो ढुङ्गा यसरी नाम छ, यो मगरी भाषाबाट नाम राखेको यो ठुलढुङ्गा हो।
अर्को आश्चर्य, र अनौठो यथार्थ यस ढुङ्गाको भित्र गुफा छ। यो जो सज्जन छ ऊ गुफा छिरेर निस्कन सक्दछ, तर जो पापी छ ऊ भित्र नै अड्कन्छ रे। सिद्ध गुफा रहेछ यो गुफा करिब 1264 मिटरमा अवस्थित छ। सँगै अरनीको उच्च माध्यमिक विद्यालय रहेको यो ठुलढुङ्गा र गुफा यस पर्यटन पैदल मार्गको उत्कृष्ट गन्तव्य हुन्। अर्गानिक परिकार अनि चुड्का लगायतको परम्परागत संस्कृति र आतिथ्य सत्कार उत्कृष्ट भएको सानो अनि रमाइलो बस्ती टुटेपानी तनहुँ जिल्लाको रिस्ती गाउँ विकास समितिमा पर्दछ।
हे यो दुखीको शुभकामना। हे यो दुखीको शुभकामना। हे पर्यटकहरूको के छ कुनै मन। हे यो दुखीको शुभकामना।
अब रिस्ती र मिर्लुङ गाउँ विकास समितिको दोसाँधमा रहेको भैरथानमा पुगिन्छ। वन जङ्गलको बीचमा रहेको यो भैरथानको छुट्टै महत्त्व छ। हरेक मङ्गलबार भैरथानमा पूजा गर्नेहरूको घुइँचो लाग्दछ। यहाँ बर्सातको समयमा ओत बस्ने पाटी लालबहादुर बानियाले बनाएका रहेछन्।
यो मिर्लुङ्कोट भैँडथान भन्छ यो। र यो यहाँ बलि चाहिँ हामीले यो भेडा साँड, बोका अनि परेवा दिन्छ। प्रत्येक मङ्गलबारमा पूजा हुन्छ। औँसीमा, एकादशीमा र साउनको महिनामा पूजा हुँदैन। र यहाँ टाढा टाढाबाट यहाँ पूजा गर्न आउँछ। पूजा गर्नु कोही गल्ती गर्यो अथवा पूजा गरेर यो गरिसकेको प्रसादहरू खाएर यो बासी राख्नु हुँदैन। यो आज पूजा गरेको, मङ्गलबार पूजा गरेको आजै बेलुकासम्म सक्नुपर्छ।
समुद्री सतहबाट 1435 मिटरको उचाइमा अवस्थित वनभोज जस्तै गरी रमाइलोसँग यहीँ खाना लिन्छौँ।
वन जङ्गलको ओह्राली बाटो रिस्ती गाउँ विकास समिति वडा नम्बर 7 मा अवस्थित समुद्री सतहबाट 1150 मिटरमा रहेको शहीद स्मारकमा हामी पुग्दछौँ। विक्रम सम्वत 2007 र 2018 सालमा पुलीमराङका 6 जनाले शहादत प्राप्त गरेका थिए, जसमा धर्मध्वज गुरुङ, लालध्वज गुरुङ, शमशेर बहादुर गुरुङ, सर्वसिंह गुरुङ, भारत गुरुङ लगायतका रहेछन्। खड्का देवीको मन्दिर, त्यसपछि पुलीमराङ गाउँ आउँदछ। ओह्रालिदो पाइला पुलीमराङ पश्चात ठाडी मेला हुँदै समीफेद आउँदछ। लम्जुङ र तनहुँ जिल्लाको सिमाना हो यो। अब लम्जुङ जिल्ला सुरु हुन्छ। लम्जुङ जिल्ला जिता गाउँ विकास समिति हुँदै खेत खेतै उकालिन्छौँ अनि पुग्दछौँ सातधारा माध्यमिक विद्यालय। आजको बास यही सातधारामा हुन्छ। नजिकै करिब 950 मिटरको उचाइमा सातधारा छन् अनि नजिकै पञ्चमन्दिर। सातधारा माध्यमिक विद्यालय, हेल्थ पोस्ट, गाउँ विकास समितिको भवन समीपमा छन्।
हाम्रो एउटा सबधारा सातवटा धारा बगिरहेको छ। त्यो 1742मा स्थापित भएको हो। त्यहाँ चाहिँ पर्यटकहरू आउनको लागि निकै नै लोकप्रिय ठाउँ छ। सातवटा धाराबाट धारा बगिरहेकै ठाउँ छ। त्यसमा एउटा ठुलो चाँपको बोट छ, त्यसले पनि निकै सौन्दर्य देखाइरहेको छ। र त्यसपछि गएर हामी छानपाखा डाँडा देख्छौँ। त्यहाँबाट प्याराग्लाइडिङको लागि पनि निकै उपयुक्त छ कि जस्तो लाग्छ।
सातधारा पश्चात उकालिएर छाना पाखामा रहेको मन्दिर निहाल्न सकिन्छ। त्यसपछि जामुने जिता गाउँ विकास समिति वडा नम्बर 7 इजार गाउँ आउँछ। होमस्टेयुक्त गाउँ इजार गाउँ करिब 1005 मिटर उचाइमा अवस्थित छ। उकालिँदै जाँदा श्री सर्वनन्दन प्रावि आइपुग्दछ।
What did I learn? I learned that, again, you're very friendly. You're nice people to be around. I like to see how you live and how you cook your dinner and how your day work. And I like being in these beautiful mountains. I find your way of welcoming me really nice. I feel really good here. You're all very nice to me. So, dhanyavad. Lala. मेरो नाम सुसी हो। सिम्पल सिम्पल कान्छी। को? को, yeah.
यही बिहानको खाजा अर्गानिक परिकारको स्वादसँगै हामी लिन्छौँ। करिब 70 घर धुरी रहेको यो गाउँमा लमजुङको सिन्दुरेबाट 11 किलोमिटर टाढाबाट पिउने पानी ल्याइएको रहेछ। दोहोरी, ठाडो भाका, घाटु, चुड्का, ठेट्टर जस्ता संस्कृति यस गाउँमा विद्यमान छन् रे। होमस्टेको राम्रो प्रबन्ध छ। पदयात्राको निरन्तरता छँदैछ। प्रकृतिका अनुपम छटाहरूको सङ्गमस्थल हाम्रो देश नेपाल। त्यसैले होला नेपालका हरेक क्षेत्र कुनै न कुनै सन्दर्भमा प्रख्यात छन्। यस मिर्लुङ्कोट पर्यटन पैदल मार्गमा प्रत्येक क्षण हामी रमाइलो र प्रकृतिसँग रमाउँदै पदयात्रामा अगाडि बढ्न सकिन्छ। डाँडा गाउँ, गैरी गाउँ र खला गाउँ पार गरेर थुमथुमे राजाको भर्नावशेष दरबार रहेको जिताकोट गढी ऐतिहासिक गन्तव्य आउँछ। सिजनमा लाली गुराँस ढकमक्क फुल्ने र चारैतिर उत्कृष्ट गन्तव्य हेर्न पाइने यो स्थान समुद्री सतहबाट 1349 मिटरको उचाइमा रहेको छ। जिता गाउँ विकास समितिको वडा नम्बर 4 मा कुखुराले मात्र पूजा गरिने, सबै गाउँवासीको धूप अक्षता आउने र गाउँ बार्ने चलन रहेको गुठ भएर थान रहेछ। कार्तिक र चैत्र महिनाको मङ्गलबार पूजा गरिने यस थानमा जनै लगाउने र महिलालाई पस्न दिइँदैन। साथै पूजाको दिन नबार्ने गाउँवासीलाई बासेको 5वटा भाले कुखुरा तिर्न लगाइन्छ। पदयात्राको क्रममा छेलो हान्ने डाँडा, त्यसपछि तान्द्राङ टक्सार गाविसको सुरुवात र जाल्फा देवी मन्दिर आइपुग्दछ। कुमारी पाठी मात्र पूजा गरिने जाल्फा देवी मन्दिरमा श्रावण, मङ्सिर, वैशाखको औँसी, एकादशी र पूर्णिमा बाहेकको शुक्रबार, शनिबार र बुधबार मात्र पूजा गरिन्छ। जाल्फा देवी मन्दिरमा तान्द्राङ टक्सार गाउँ विकास समितिको सबैले मङ्सिरमा नयाँ चामल चढाएर मात्र दाइँ हाल्ने चलन पनि छ। त्यसपछि गुरुङहरूको देव अवसान पश्चात लगिने समाधि स्थलमा पुगिन्छ।
अनि हामी ताङराङकोटमा रहेको टावरमा पुग्दछौँ। त्यसपछि प्रसिद्ध नागभैरव देवता रहेको नागभैरव थान आइपुग्दछ। अमरसिंह थापाले 1897मा चढाएको घण्ट यहाँ छ। समुद्री सतहबाट करिब 1428 मिटर उचाइमा रहेको नागभैरव थानमा वर्षको दुई पटक पञ्चबली दिने चलन छ। चैते दशैंमा मेला नै लाग्दछ यस थानमा।
वर्षेनी चैते दशैंमा ठुलो मेला उत्सव लाग्छ यहाँ र पञ्चबली दिने र अन्य भाकलहरू गरेको बलि दिने काम यहाँ हुन्छ र बाजागाजासहित यहाँ चाहिँ चैते दशैं मेलामा पूजा गरिन्छ र खास गरी यहाँ उपाध्याय बाहुनले पूजा गर्ने चलन छ। र रेगुलर अहिलेसम्म हाम्रो रमगामा यहाँ गेन्द्र वाग्ले भन्ने पण्डितजी हुनुहुन्छ, उहाँले पूजा गरिराख्नु भएको छ अहिलेसम्म।
खास गरी यस नागभैरव थानलाई आफ्नो स्थान हो भनेर ताङराङ टक्सार, सुरेपाल र समीभन्ज्याङ गाउँ विकास समितिले भन्ने गर्दछन्। नागको मूर्ति रहेको यस स्थानबाट फेवाताल, पोखरा लगायतका स्थानहरू देखिन्छन्। अति नै रमणीय र पर्यटकीय सम्भावनायुक्त नागभैरव थान पश्चात ओह्रालिएर सुरेपाल गाउँ झर्न सकिन्छ। प्रमाण छेत्री, नेवार लगायतको बस्ती रहेको सुरेपाल गाउँ होमस्टेयुक्त गाउँ हो। लम्जुङ जिल्लाको समीभन्ज्याङ गाउँ विकास समिति अब प्रारम्भ हुन्छ। नेवार, गुरुङ, मगर, ठकुरी, छेत्री, ब्राह्मण, विक लगायतको जातिहरूको बसोबास छ समीभन्ज्याङमा। समुद्री सतहबाट करिब 864 मिटर उचाइमा अवस्थित गाउँ विकास समितिको केन्द्रबिन्दु समीभन्ज्याङमा सम्झना मावि, गाउँ विकास समिति भवन, स्वास्थ्य चौकी, अतिरिक्त हुलाकको सुविधा समेत छ। अर्गानिक परिकारको लागि यो समीभन्ज्याङ प्रख्यात छ।
समीभन्ज्याङमा थुप्रै हेर्न लायक स्थानहरू छन्। यहाँको तान्द्राङकोट हामीहरूले परापूर्वकालदेखि सदियौँ वर्ष अगाडिदेखि पुज्दै आएको नागभैरव देवतालाई हामी वर्षको दुईचोटि सरकारी तवरबाट र अनि त्यसपछि हामीहरूको गाउँलेबाट चाहिँ पञ्चबली दिने हामीहरूको योजना छ। यो सदियौँदेखि चलिआएको कुरा हो।
समीभन्ज्याङबाट गाउँ बस्ती, वनजङ्गल, भिरपहराको बाटो छिचोल्दै हामी पुग्दछौँ भोर्ले गाउँमा। न्यानो आतिथ्यता, फुलमाला सहितको स्वागतले मन प्रफुल्ल रहन्छ।